योभन्दा हितो चाहिँ म सक्दिनँ, यति चाहिँ म पुरै नै छाड्ने, पुरै के के लाँदा हुने।
पुरैकन छाड्ने।
किन भोलि फेरि यतै आएर यस्तै
दुईटा चामल बाहेक अरू लाँदा
होइन, चार्जर किन लानु?
चौध
चामल दुई बोरा अनि भान्सा उज्यालो पार्ने यहाँ कुन चाहिँ दुईटा हुन्छ है, यो दुईटा है।
यो म यो
एउटा यो ठाउँमा भारी बोकेर यसरी लगिदिने र अब हिँड्नु घुम्नुको लागि पनि ठुलो एउटा रहर पनि हो।
हजुर।
र अब यहाँ आउनु उहाँहरूलाई सहयोग दिन पनि मलाई
लाउनु नि ल।
अब आइपुग्नु भयो। दर्शक महानुभाव, अहिले चाहिँ हामी धरान 10 नम्बर वडा राँगा चोकमा छौँ र विशेष गरी आज यहाँ भूपू
होइन, एक राउन्ड त गरौँ हुन्छ,
लाहुरे टिम, गोर्खा चौतारी टिम यहाँ तयार गर्दै हुनुहुन्छ। आजको यात्रा कहाँसम्म भनेर अहिले म जोड्नेछु तपाईँहरूलाई। र विशेष गरी आज गोर्खा चौतारी टिमले चाहिँ यो
यो त्यतिकै फाल्टो फाल्टो राखेर पनि हुन्छ, भरे बोक्न सजिलो हुन्छ नि उनीहरूलाई।
अर्को के थप्दा हुन्छ?
कोसेली बोकेर जाँदै हुनुहुन्छ।
चामल छ, यो छ,
कोकाहा खानेपानी भाग 2 मा चाहिँ टुचन टोली, पाइप जडान टोलीहरूलाई भेट्नको लागि
शिकार केमा पो छ? शिकार कार्टुनमा, शिकार मेन आइटम रहन्छ फेरि।
चौन बेला त छैन फेरि।
त्यो चाहिँ पक्का कार्टुनमा हालिदिनुहोस् न मजाले।
के के जाँदैछ भनेर अहिले म देखाउने पनि छु।
त्यसले मात्रै भान्सा उज्यालो हुन्छ।
अहिले चाहिँ हामी यहाँ छौँ।
त्यसले मात्रै भान्सा उज्यालो हुन्छ भने
अब यस्तो छ है तयारी। अहिले म पुगेपछिको अवस्था पनि देखाउने छु। यहाँ पुनेन्द्र मामा हुनुहुन्छ, यहाँ पूर्ण मामा हुनुहुन्छ, सुवर्ण दाजु हुनुहुन्छ है। यस्तो छ।
साथी अप्ठ्यारो ठाउँमा बोक्ने उहाँले तयार गर्नुभएको रहेछ।
होइन, ऊ हाम्रो छ नि त,
एक बोरी चामल चाहिँ ठ्याक्कै आउने
ल
बहिनीहरू छ नि त, बगुवा खोलाको बगुवाको
रहेछ।
ढाकर सहित यो गोर्खा चौतारी टिम आज यसरी लाग्दै हुनुहुन्छ बगुवा।
भारी लाउँदैछौँ। ल हामी तिनजना यहाँ हो, हाम्रो दिदी चाहिँ हामी बोक्नु, अब हामीले पछाडि राख्छौँ। यहाँ
अध्यक्ष हुनुहुन्छ उता, टोली अगाडि बढ्दै हुनुहुन्छ। रागा चोक भनौँ यहाँ अहिले। ल यात्रा अब अगाडि बढ्दै हुनुहुन्छ यहाँ अध्यक्षज्यू। आज अध्यक्षज्यूको पनि पहिलोचोटि होइन, पहिलोचोटि बगुवा खोला टुचन टोली
ल
को को हुनुहुन्छ अहिले म देखाउँछु। अहिले चाहिँ हामी बगुवा खोला नजिकै आइपुगेका छौँ।
छिटो है, नत्र फर्केर जान्छ नि फेरि।
सुवर्ण दाजु अझै आउँदै आउँदै हुनुहुन्छ टिम।
त्यो 28 can beer अनि त्यो
यहाँबाट चाहिँ ल अब यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। टिम आउँदै हुनुहुन्छ। सुवर्ण दाजुको पहिलोचोटि होइन?
मेरो पहिलोचोटि
ल बगुवा खोला टुचन टोलीसँग आज
दाजु धेरै जानुपर्छ, खोलै खोला जानुपर्छ कि दाइ?
ठिकै छ, आज खुसी छु म भाइ, यत्रो दुःख गर्ने भाइहरूलाई यो सानो हुवा दिनु पाउँदाखेरि।
भेट्न होइन। वा अब चाहिँ हामी यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने हुन्छ।
यो टाँगेको चाहिँ कहाँ?
यो चाहिँ बगुवाको यतातिरको पाहाड, उता बाटोमा पानीको ट्याङ्की थियो नि, यिनीहरू यहाँकै बासिन्दाले गरेको।
स्थानीयहरूले ल्याउनु भएको। ल अहिले यहाँ माकुम दाई पनि आइसक्नु भएको छ भने यहाँ पछाडि धुलो आयो दाजु। टिम आउनुभयो है। यस्तो छ बाटोको हालत चाहिँ होइन। अब यहाँबाट चाहिँ जाँदैन, त्यही भएर अब यहाँबाट चाहिँ सामान उतारेर लानुपर्ने हुन्छ। र के के आयो भनेर अब अघि मैले लोड गर्दै गरेको पनि देखाएको थिएँ। अब हामी जान्छौँ यहाँबाट। को आउनुभयो हेर्नु त,
अहिले वासर पानी बन्द गरेको थाहा छैन हौ। त्यो त यहाँ खोलामा पानी त छ छन चाहिँ। अब यो बलुले खतरा भिडियो खिच।
यता अध्यक्षज्यूहरू रेडी भइसक्नु भएको छ है। ल टिम चाहिँ उत्रिसक्नु भएको छ।
यसको माइकको
ए ल आज सबैजनाको पहिलोचोटि नै होला यहाँ टुचन।
ढाका टोकमा गरेर
ल ढाकर पनि निस्क्यो है,
भाइ त्यो साथी
होइन, डोको बोक्ने हो जाने हो।
त्यही त
डोकामै हाल्ने हो होइन।
डोकोमा हाल्ने हो, लाने हो सानो।
चामल चाहिँ हाल्ने हो नि,
चामल हाल्ने हो,
भित्र भित्र हालेको थियो पोकाको त।
ल सामानहरू अब निकाल्दै हुनुहुन्छ है।
पोकाको चाहिँ लाउनुहोस् है, अरू त
यस्तो छ।
ह्यान्ड गरेर जानु।
चाहिँ अझैसम्म चाहिँ हितो छ, योभन्दा हितो चाहिँ म सक्दिनँ, यति चाहिँ म पुरैकन छाड्ने, पुरैकन छाड्ने हो।
पुरैकन छाड्ने,
ल भारीले
बोकाउनुहुन्छ कि
होइन? अहिले त कहाँ मान्छे नै आएको
होइन, उचालेर बोकिहाल्नु कि के हो?
एकछिन अलिकति पर्खौँ होला। ल जोस जाँगर है, अझै मरेको छैन।
मेरो सामान
यति चाहिँ सक्नुहुन्छ।
ल भारी लगाइसक्नु भएको छ, आइसक्यो। के के आयो टुचन टाेलीको लागि? ल कलाकार मिरुना
हाम्रो माथिको टिमहरू यता बोलाउनु सबैजना,
को मम्मी पनि आउनु भएको छ है।
तर पनि पुग्ने होला नि त नि,
माथि त जानुहुन्न,
यहीँसम्म मात्रै हो,
डेढासम्म त पुगिन्छ नि।
हजुर, डेढासम्म पुग्ने, पुग्ने,
जसरी भए पनि पुग्ने,
त्यहाँदेखि माथि चाहिँ बरु होइन आँट गरिँदैन होला,
विचार गर्नुपर्छ होला आज।
हो हो,
हजुर,
डेढासम्म जाने हो। के के आइसकेको छ होइन अहिले?
यहाँदेखि उकालो बोक्नु
यता बोकेको नि त,
पाइप चाहिँ पुर्याउनु भएको थियो।
पाइप यहाँबाट बोकेको, अहिले पो याद आयो।
आउने भयो नआउने
कानबाट सबै धुवा निक्लेको थियो,
कानबाटै धुवा निस्केको थियो होइन मामा?
सास फेरि ठाउँ नभेटाएर एकदम ठाडो उकालो छ नि माथि।
हो, यहाँ पाइप अहिले जडान भएको ठाउँ त्यही हो मामा।
त्यति बोक्नु सक्छ
उकालो।
यति त लगिन्छ।
ल अहिले चाहिँ यहाँ सामानहरू निकालिसक्नु भएको छ। अब यहाँ पर्खाइमा हामी
पल्लो टेम्पो
घरमा भेटेको त अर्कै दाजु तपाईँ के खरिरायो?
भाइ आइसक्नु भएको छ। के बोक्ने डोको हो? ए ल टोली।
यो कार्टुन
चाहिने कुराहरू मात्रै लानु न।
उहाँहरूलाई आफै छुटाउँदा हुन्छ नि, तपाईँहरूले के के लाँदा हुने?
भोलि फेरि यतै आएर
चामल दुई बोरा अनि भान्सा उज्यालो पार्ने यहाँ दुईटा हुन्छ। यो दुईटा है।
यो
अब चाहिँ खर जान्छ। मिरुनाले पनि सबैलाई सम्झेको छ, खबर पठाएको छ।
युकेबाट दिदी आउनु भएको छ आज।
मिरुनाको आमा। ल अब सुरु गर्ने के गर्ने?
ल सुरु गरौँ न मामा।
ल नमस्ते भाइहरू, भाइ पनि सलाम, छड्के सलाम। समग्र गोर्खा चौतारीबाट छड्के सलाम है। हामी भूपू लाहुरेहरूकोबाट अब यसरी अब आउँदैछौँ। तपाईँहरू कति दुःख गर्नुभएको छ हामीलाई थाहा छ। कोही यहाँ भिर मानवहरू हुनुहुन्छ, टुचन मानव, श्रम मानव, सबै मानवै मानव होइन। यस्तो दुःख गरेर तपाईँहरूले यहाँ कोकाको पानी भिरमा झुन्डिँदै, तारमा झुन्डिँदै तपाईँहरू 3 महिना अगाडिदेखि यहाँ लागि पर्नु भएको छ। यो दुःखहरूलाई देखेर हाम्रो गोर्खा चौतारी टिम, साधारण गाउँले भाषामा मामाहरू है, इन्डियन लाउरे, सिङ्गापुर लाउरे र ब्रिटिस लाउरे, हामी तिनवटा समूहबाट हामीले यसरी तपाईँहरूलाई अलिकति कोसेली ल्याएको छौँ। लिम्बू भाषामा भन्छ सगी बुङमान चिङमेदे तिम्मु याङसामान, ए सगी बुङमान लिङमेदे तिन याङसामान चिङमेदे तिन। यसको अनुवाद के हो भन्दाखेरि सिस्नु चढ्न सकिँदैन, आफ्नो गरिबी लुकाउनु सकिँदैन भनेको है भाइहरू। गर्दाखेरि हामी हाम्रो जे जति भए पनि पुगे त धेरै दिने हामीले विचार गरेको छौँ, तर अलिकति भए पनि मिठो सम्झेर खाइदिनु होला होइन। म चाहिँ यति नै मात्रै भन्छु। हाम्रो पैसा जम्मा अब एमाउन्टै भनौँ न 47,500 उठाएको थियौँ। त्यसमा यहाँनिर अलिकति के अरे खर्च भएको छ तपाईँहरूको लागि। अब फेरि हामी उब्रेको पैसा हजुरहरूलाई नै हस्तान्तरण गर्नेछौँ है।
अब यसमा चाहिँ हाम्रो सुरुदेखि नै हर्क साम्पाङ सपोर्ट कमिटीमा लागि पर्ने, विदेशमा बसेर भए पनि हामी सबै हो, तर अध्यक्षता गरिराख्नुहुने हाम्रो शशि थापा सुब्बा अथवा हिरोनी मिरुनाको उहाँबाट एक दुई कुरा तपाईँहरूलाई।
मलाई खुसी लाग्छ सेवा गर्नु, सबैलाई सेवा गर्नु। अब परिचय हराएको भन्दिनँ, छोरीको कामले चिनिएको राम्रो हो, सबैको छोराछोरीको उसले नै चिनिनु परोस्। हामी मिरुना चाहिँ मेरो छोरी मात्रै नभएर हाम्रो सम्पूर्ण गोर्खा भूपहरूको छोरी हो र तपाईँहरू सबैको बहिनी हो, हिरोनी हो होइन।
हामी त उहाँहरूको सबैबाट हेर्छौँ, उहाँको फिल्महरू साह्रै मनपर्छ हामीलाई।
त्यसले गर्दा तपाईँहरू नै हो, उहाँ केही पनि होइन। तपाईँहरू एकजनाले मात्रै यो मन पर्दैन भनिदिनु भयो भने मिरुना मगर सक्यो। मिरुना मगर तपाईँहरूले गर्दा चाहिँ अडिएको छ है, त्यसको लागि एकदम धन्यवाद। अब यो मेन कुरामा अघि लाउरे मामाहरू भने लाउरे निछेमाहरू पनि छौँ है, हामी लाउरे निछेमाहरू पनि छौँ है।
उहाँहरू सबैलाई धन्यवाद है हाम्रो मामाहरू।
लाउरे निछेमाहरूले पनि सम्झेछ तपाईँहरूलाई। र यो त अब यहाँ हाम्रो दाजुहरूले गर्दा यो सानो कुरो हो होइन, तर तपाईँहरूले जे गरिराख्नु भएको छ मैले सुनेको छु एकदमै थोरै, के अरे के भन्छ एभ्रिडे पाउने पैसा एकदमै थोरै छ, तपाईँहरूको दिनै पाउने तलब एकदमै थोरै छ र पनि तपाईँहरूले चाहिँ जनताको काम भनेर गरिराख्नु भएको छ होइन।
जाला।
त्यसको लागि तपाईँहरूलाई म एकदम सम्पूर्ण लाउरे निछेमाहरूको तर्फबाट आशीर्वाद र सलाम भन्न चाहन्छु। मैले नयाँ नाम दिएको है आज, राख्नु भएको छ, तर उहाँहरू सँगसँगै सबैभन्दा तपाईँहरू छैन भने केही पनि होइन। तपाईँहरूले हामी गर्दैनौँ भन्नुभयो भने केही पनि होइन। तपाईँहरूको हृदयदेखि मैले के भन्न चाहन्छु भने तपाईँहरू विशुद्ध मानव हो। अघि मानवको कुरा आयो नि है, विशुद्ध मानव यो मानेमा हो कि यदि तपाईँहरू कोही पनि एकजना मात्रै म एमाले हो भनेको भए यो गर्नुहुन्न थियो, म काङ्ग्रेस भन्नुभएको भए तपाईँहरू गर्नुहुन्न थियो यो काम होइन। र म चाहिँ कुनै माओवादी हो अथवा कुनै राजनीतिक पार्टी हो भन्नु बित्तिकै तपाईँहरूले यो काम गर्नुहुन्न थियो। तर तपाईँहरूले यति दुःख गरेको काम हिजो मैले भिडियोमा हेरेँ, पाइप काटेको देखेँ होइन, पाइप यति दुःख गरेको काम, पाइप काटेको। मलाई के दुःख लाग्यो भने हामी धरानले विचारको राजनीति गर्थ्यौँ पहिला, धरानले विचारको राजनीति गर्थ्यौँ र एउटा बिन्दुमा पुगेपछि त्यो विचारलाई पनि टेकेर मिलेर हामी अगाडि बढ्थ्यौँ। तर अहिले यो राजनीति हो, यो राजनीति होइन राजनीति हो। तपाईँहरूको अगाडि पनि तिनीहरू पाखण्डी भन्छु, जसले काट्यो नि उसले त पैसा लिएर अराएर गर्यो होला, तर जसले काट्न लायो नि तिनीहरू चाहिँ पाखण्डी हो, राजनीतिकर्मी होइन। राजनीतिकर्मीलाई त हाम्रो समर्थनै छ नि, जुनै पार्टी आए पनि हाम्रो धरान बनाउँछु भन्यो भने हामी तपाईँ हामी छैनौँ, छँदैछौँ नि। हर्क साम्पाङलाई मात्रै सघाएको हो र यो हामीले हर्क साम्पाङको हो र धरान, धरान त तपाईँ हाम्रो हो, हामीले हाम्रो धरान बनाएको हो होइन। म चाहिँ कस्तो मान्छे भने म अन्धभक्त पनि होइन, म विरोधी पनि होइन। जसले धरान बनाउँछु भनेर आउँछ नि उसलाई हाम्रो समर्थन जहिले पनि हाम्रो भूपूहरूको। र जब यो ध्यानबहादुर राईको पालादेखि जुन आयो नि हाम्रो व्यवस्था, त्यतिखेरदेखि नै हाम्रो गोर्खा भूपू सैनिक सङ्घले चाहिँ धरानमा निरन्तर काम गरिरहेको छौँ, सघाइरहेछौँ। मनोज म्याङ्बोलाई पनि, तिलकलाई पनि, तारालाई पनि, अरू जति पनि आए हर्क साम्पाङलाई पनि सघाइरहेछौँ। उहाँहरूको आफ्नो राजनीति, उहाँहरूको विचार, हर्क साम्पाङको विचार, अर्को विचारसँग हामीलाई मतलब छैन। हामीलाई जो आउनुहुन्छ, जसले आएर धरान बनाउँछु भन्छ, तपाईँहरू जस्तो धरानको लागि हामी खट्छु भन्नुहुन्छ भने हामी सधैँ सहकार्य गर्न तयार छौँ। तपाईँहरूलाई अझै पनि मेरो सल्लाह।
एकचोटि क्वान्टिटी बताइदिउँ उहाँहरूलाई, यता राख्ने कुन कुन लाने हुन्छ।
यो चाहिँ मासु हो होइन, दुई बोरा चामल है, दुई बोरा चामल छ त्यहाँ, मासु 10 केजी छ,
चामलदेखि सुरु गरौँ। त्यसले त्यता राख्ने फरक फरक खालको, यो खालको तिनवटा छ है,
फरक फरक खालको, यो खालको तिनवटा छ। यो तपाईँ खाने, अनि
यो भित्र अर्कै खालको दुईटा छ, यहीँ छ है।
ए त्यो अर्कै
त्यो अर्कै खालको है, त्यो है
यहाँ मर मसला सबै छ यहाँ।
अर्कै खालको चाहिँ बेलुका मात्रै खाने, फेरि झर्ला नि चारजनाहरू पनि,
मसलादेखि टमाटरदेखि लगेर जम्मै यहाँ छ।
बहिनीकै हातबाट
चारजना पनि उफ्रिने मात्रै हो
अब
बहिनीकै हातबाट।
क्या,
यो उब्रेको पैसा चाहिँ 18,500 होइन, 18,500 छ नमेरोल सहित।
हो हो,
यहाँ
यो नामेरोल हामी पनि राख्छौँ।
दिने हो।
हाम्रो गोर्खा के अरे हर्क साम्पाङ सपोर्ट कमिटी पहिल्यैदेखि लागि पर्नु भएको अध्यक्ष लिड गर्दै हुनुहुन्छ युके बसेर पनि अहिलेसम्म मात्रै नभएर गोर्खा चौतारीमा पनि अहोरात्र उहाँ विचार राखिराख्नुहुने हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटीका अध्यक्ष हाम्रो बहिनीलाई हस्तान्तरण गर्नु अनुरोध।
यताको लिडर हाम्रो टार्जन अगाडि जानु पर्यो।
टार्जन
अब आजदेखि चेन्ज नाम अगाडि
हाम्रो मेरो समयमा चाहिँ टार्जन थियो कि हिरो, अनि मेरो समयको हिरो छोरीको पालामा पनि टार्जन त टार्जन,
टार्जन त टार्जनै हो है आजदेखि। ल
अझै पनि कोसिस गर्नु होला, छोरी सिङ्गल छ।
फेरि त्यो भन्नुभयो र पाइपमा त्यो छोरी दिनुहुन्छ भने त्यसमा काम गर्नु बन्द गर्नुहुन्छ है, त्यो गर्नु खानु भएन नि यसमा चाहिँ।
अब हेर्न पाइन्छ।
ल अब यति नै हजुर, अब गोर्खा चाैतारी टिम।
गोर्खा हाम्रो। हजुर, हाम्रो मामाहरूलाई नमस्कार फेरि है। हाम्रो यता गोर्खा चाैतारी सबैलाई नमस्कार। र हामी अब हाम्रो टिमबाट तपाईँहरूलाई धन्यवाद धेरै चाहन्छु।
कसरी बसिरहेछ त्यो पनि खाद्यान्न जुटिरहेछ, अनि जस्तै यो खाताहरू पनि आफूले कहाँ कहाँ खोलेको छ त्यो तरिकाले भनिदिनु नि सबै कुरा एकचोटि।
होइन, त्यो चाहिँ नभन्नु।
कसरी बसिरहेको छ त? ल
बसाइ मात्रै भन्नु न, बसाइ
बसाइ त हामी त जङ्गलमै हो।
कति क्याम्प भयो अरे यो?
यो 15 क्याम्प भएको हो। त्यो अब अरू अरू त खाता हामी त खोलेका त
ल जाउँ न त हामी यता
अलि माथि गएर देखिहाल्नुहुन्छ नि।
आज उहाँलाई देखाउने नै हो होइन है। ल धन्यवाद। यो अब यो अरू के के यहाँ राख्ने, के के लाने मात्रै लानु ल है त।
अहिले लैजाउँ होला, अनि यो चामलहरू यो चिसोहरू त्यतै छोडौँ होला।
उयो घर छ कि यो पनि लाने हो, त्यो भयो भयो सबै अरूले बोकिहाल्छ नि,
अब चाहिँ भारी
अट्दैन त्यो चाहिँ।
हो
लाउँदै हुनुहुन्छ
यो चाहिँ अत्यन्त पुरानो
ढाकर।
भरे
ढाकर बोकेर उहाँहरू आउनु भएको छ यसरी हेर्नुहोस् ल
बुढापाकाको हो है, किनभने अब टेकुवा लाउँदै लाउँदै जाने।
के के छ अरू?
अब चाहिँ हामी क्याम्पतर्फ अगाडि
अब
म चाहिँ लागेँ।
बढ्दैछौँ। ल हुन्छ, ल बाटो देखाउँदै ल यता।
लो अब ढाकर बोकेर हिँड्यो है उकालो,
ल है, ल ढाकर बोकेर अब क्याम्पसम्म टुचन टाेलीको।
जे भए पनि।
ल अब यहाँ अगाडि बढिसक्नु भएको छ। अब यहाँ
धरान आएको होइन, हेर त
है
टिम यसरी आउँदै हुनुहुन्छ भने अब हामी
मैले पनि यहाँ आएर थाहा पाएँ क्या।
हजुर।
ल अगाडि चाहिँ ढाकरमा यसरी ढाकर टेको है।
अब गरम छ है नानी हो, त्यसो जाने है बुढो पाकामा।
कति समयपछि बोकिँदैछ के छ
यो मैले उमेरमा चाहिँ 50, अहिले 45 वर्षसम्म चाहिँ ढाकर बोक्यो, त्यहाँदेखि छाडेर अहिले 65 वर्षको उमेरमा फेरि बोक्नु पर्यो है नानी।
है? अहिले
यो मौका जुरेको, यो छाडेको अस्ति छाडियो, तर फेरि अब बोक्ने यो मौका जुरेछ
मौका जुर्यो। यो चाहिँ तपाईँले नै किन्नु भएको कि आफै बुन्नु भएको हो?
होइन। यो मैले आफै नै बनेको हो, यो आफै टेकुवा पनि मैले आफै बनाएको हो, तकिया पनि।
ओहो है, पुरानो सम्झनालाई बिर्सिनु भएको छैन।
हजुर, यो सम्झना म अस्ति उमेरमा यस्तै भारी बोक्थेँ हिँड्थेँ, र अनि यो मैले यता उहाँहरूलाई पनि यस्तै सहयोग उहाँहरूलाई पनि दिन मलाई पनि उचित लाग्यो र आउनु मन लाग्यो, बोक्नु पनि मन लाग्यो भनौँ न।
हजुर है, यो अब त हराएको नै भनौँ न होइन, देख्न पनि त्यति पाइँदैन,
हजुर है, अब बुढा अहिलेकाले यो बोक्नु जान्दैनन् पनि,
जान्दैनन् पनि, यो लट्ठी के हो पनि थाहा छैन।
यसको नाम भन्नु जान्दैनन् होला,
हो, लट्ठी चाहिँ भन्ला नि तर टेको होइन,
तर खासमा चाहिँ यसलाई तोकमा हो, तोकमा भन्छ, तोकमा भन्छ यसलाई।
के भन्छ? तोकमाक। तपाईँ चाहिँ धरान कति?
म 6मा बस्छु।
ए ल, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम राजकुमार सम्बाङ्गे हो।
सम्बाम्फे। भनेपछि कतातिर बोकियो पहिले यो ढाकर?
यो पहिला ढाका चाहिँ अब पाँच थरमै हो।
पाँचथरतिर हो?
हाम्रो पाँच थर पनि अब रानीगाउँ, यासक रानीगाउँ भन्छ, त्यहाँ हामीले बोकेको बोक्यो।
हजुर, त्यहाँ हुँदा बोकियो। आज फेरि यो खानेपानीको लागि होइन काम गरिराख्नु हुने भाइहरूको लागि बोकियो।
हजुर, उहाँहरूलाई अब जे होस् अप्ठ्यारो बाटो छ, आउनु सक्नुहुन्न भनेर अलिक बोकिदिनु पर्यो, सहयोग दिनु पर्यो भनेर बोक्नु पर्यो है।
हजुर, कस्तो लागिरहेछ याद? त्यो अब धेरै वर्ष नै भइसक्यो भनौँ न होइन, अब 45, अब अहिले 15-20 वर्ष भयो है।
हजुर हजुर, नबोकेको भने यो पुरानोको याद आयो। अब भारी बोकेर जिम्मेवारहरू बिताएका थिए ती उमेरहरू, अहिले पनि यो उमेरमा बोक्नु पर्दा त्यो उमेरहरू याद आयो।
हजुर,
अब
पुरानो सम्झना
हजुर, पुरानो सम्झनाहरू।
ताजा आज।
हजुर,
यसलाई ढाकरै भन्छ नि होइन?
यसले ढाकरै हो, ढाकरै हो।
ढाकर पहिले त यति सानो त हुँदैन थियो होइन?
अहिले अलिक बुढा मैले चाहिँ बनेको, यो बुढा मान्छेले बोक्ने ठिक्कको ढाकर बोकेको बुनेको भनौँ न।
ओहो,
अनि ठुलो चाहिँ अब सक्दिनँ होला भनेर सानै बनेर बोकेको भनौँ न।
अहिले जति सकिन्छ त्यति।
त्यति।
र आज विशेष गरी सहयोग लिएर आउनु भएको छ होइन, कस्तो लागिरहेछ व्यक्तिगत तर्फबाट?
हजुर, मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ यसमा।
पहिलोचोटि हो नि होइन यहाँ?
यो पहिलाचोटि हो एउटा यो ठाउँमा भारी बोकेर यसरी लगिदिने र अब हिँड्नु घुम्नुको लागि पनि ठुलो एउटा रहर पनि हो।
हजुर
र अब यहाँ आउनु उहाँहरूलाई सहयोग दिन पनि मलाई ठुलो इच्छा थियो र आएको भनौँ न है।
है। र अहिले चाहिँ बगुवा बरा क्षेत्र 1 मा छौँ हामी र यहाँबाट चाहिँ धरानको लागि खानेपानी दोस्रो कोकाखा खानेपानी जाँदैछ होइन त?
हजुर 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 हजुर।
र
अनि उहाँहरूलाई नै अब यसो सगुन पानीहरूलाई सहयोगमा बोकिदिँदै दिएको छौँ।
हो, ल अहिले हामी कुराकानी पनि गर्दै अगाडि बढ्दैछौँ। ढाकर धेरै पुरानो, हामीले पनि यो बोकेको त्यति देख्न पाएनौँ, अहिले चाहिँ प्रत्यक्ष अगाडि बोकेर जाँदै हुनुहुन्छ होइन। म कुराकानी गर्दै यसरी नै बोकेर हिँड्नुहुन्थ्यो पहिले?
हजुर, अब यसरी अब टाउकोमा लगाएर हामी यसरी नै हिँड्ने छौँ, हामी यसरी नै।
ए ए ए टेक्दै, ओहो,
हजुर, यसरी। अनि अब गलेको समयमा चाहिँ हामी यसरी टेकाएर उभिन्छौँ है।
ए त्यसलाई टेकाउने, ए भारी
हजुर, यसो टेकाउने है। हजुर, हामी यसो टेकाएर उभिन्छौँ।
अनि उभिने भनेपछि पछाडि राख्ने ठाउँहरू चाहिएन।
हजुर, चाहिएन यो पिसाउनलाई।
ओहो, त्यही भएर यसलाई के भनिन्छ? टेको, तोकमा, तोकमा
टेको तोकमा तोकमाको। अब यसरी टेकाएपछि हामी यसो भएर नाम्लो लाएर हिँड्छौँ।
है। ल अहिले चाहिँ यहाँ आउँदै हुनुहुन्छ गोर्खा चौतारी टिम, अगाडि म जाँदैछु है। निकै ठुलो टिम हुनुहुन्छ र शशि सुब्बा पनि आउनु भएको छ। उहाँ चाहिँ अब अहिले विशेष गरी परिचय नयाँ बनेको छ है। भन्दै हामी अगाडि बढ्दैछौँ। यो बाटो निकै अगाडिबाट नै हामी देखाइरहेका छौँ र विशेष गरी दाताहरूको माया होइन को कुरै नगरौँ, यति धेरै मनकारी हुनुहुन्छ होइन। यो छोटो समयमा नै उहाँहरूले चाहिँ सङ्कलन गर्नुभएको रकम हो र उहाँहरूले चाहिँ यहाँ काम गर्नेहरूलाई सकेसम्म खानेकुरा नै दिने भनेर खानेकुरा किन्नुभयो। किन्दा पनि अब यो उहाँहरूको क्याम्प चाहिँ सरिराख्ने भएको कारणले गर्दा धेरै किनेर पनि के गर्ने भन्ने कुरा आयो र बाँकी रहेको रकम चाहिँ उहाँहरूको हातमै हस्तान्तरण पनि गरिदिनु भएको छ। र गोर्खा चौतारी टिमबाट चाहिँ टुचन टाेलीलाई यति ठुलो सहयोग प्राप्त भएको छ। बगुवा खोलामा आउँदै हुनुहुन्छ पूर्ण मामा सबै हुनुहुन्छ, निकै ठुलो टिम। खाली आउन नै यति गाह्रो हुन्छ है, भारीसँग आउँदा, पाइपसँग आउँदा है। यहाँ काम गर्नुहुने टोलीहरू कहिले पाइप कहिले टुचन बोकेर आउनुहुन्छ। र अहिले बगुवा खोला अब अझै केही थोरै बाँकी छ हामी क्याम्पसम्म पुग्नको लागि। अहिले चाहिँ पानीको अवस्था यस्तो छ। अहिले पानी कहाँ झराइराख्नु भएको छ भन्ने कुरा हो, त्यो पनि अहिले म कुराकानी गर्ने नै छु भन्दै बाटो देखाउँदै अगाडि बढ्दैछु। हेर्नु त बगुवा खोलामा चाहिँ यसरी बिस्तारै हिँड्न त आउनै आउँदैन होइन।
सोध ल, अब भोलि जाँदा ल, आधा केजी ल्याइदेऊ ल।
हुन्छ।
अनि मलाई बलुलाई फोन गर्नु लाउनु नि ल,
ल अब आइपुग्नु भयो, अब केही मात्रा मात्र बाँकी छ।
अन्त सोध्नु ल।
धेरै उत्साहित है, के भन्ने, उत्साहित त हो नि होइन।
अब उस टाइपकै भनौँ, खुसी त भइहालिन्छ नि।
जाउँ जाउँ कुराकानी, खुसी है। यति ठुलो टिम आउनु भएको छ आज त झन्।
होइन हाम्रो
उहाँहरूसँग भेटघाट भएको थियो योभन्दा अगाडि लौरे टिमहरूसँग, भूपू लाहुरे टिमसँग?
मामाहरूलाई चाहिँ मैले अहिले अघि बोल्नुहुने मामालाई चाहिँ देखेको माथि, त्यो दारीवाला मामाहरू चार भयो न त,
दारीवाला मामा अनि मोटे मामा
उहाँहरू देखेको हो।
देखेको?
दारीवाला मामाले चाहिँ मजाले चिन्नुहुन्छ
ए पूर्ण मामा हो।
होला सायद।
अनि छ्यामालाई चाहिँ नचिनेको नि?
छेमाहरूलाई यस्तो अब होइन, यता हाम्रो मेघना म्यामको आमाले चिनेको छ नि, कति इन्टरभ्यू हेरिरहेको थियो
ए प्रत्यक्ष भेट्नु भएको थियो?
थिएन त्यो चाहिँ।
हो, आज त अनि तपाईँहरूलाई हेर्नु आउनुभयो नि होइन?
हजुर हामी जानुपर्ने
नाम पनि राखिदिनु भएछ, हिरोकै नाम होइन? अहिले यो पानी चाहिँ कता वास आउट गर्नुभएको छ?
आज छैन।
छैन हो? यो पानी भनेपछि यो बगुवाकै हो?
हामी होइन, यो पोकाकै हो कि अघि बिहान भर्खर त मारेको, त्यहाँ सुक्दै गइसक्यो।
हजुर। ए त्यही हो, सानो सानो छ होइन। ल आज चाहिँ यसरी यति ठुलो टिम यसरी आएको त पहिलोचोटि नै होला है।
हजुर आउनुहुन्छ सामान नानाहरूको पनि, तर यति धेरै चाहिँ आउनुहुन्छ।
हजुर।
लाउरे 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 माइजूहरू
छ्यामाहरू
छेमाहरू भनौँ,
आज भनेपछि खुसी होइन,
खुसी छौँ हामी।
काम छँदैछ सँगसँगै
हामीलाई सहयोग पनि चाहियो होइन, त्यही त भेट्नु मात्रै आइदिएन, खुसी हुन्छौँ हामी।
भेट्नकै लागि हो नि। अगाडिको भिडियोमा पनि कुराकानीमा भन्नुभएको थियो।
अस्ति फेरि हाम्रो यहीँ उहाँदेखि तेल तिन पाकु लसुनहरू के के यहाँ माथि पो
अब सर्ने कि के भनेको
हाम्रो बाजेले ढ्याडुले बादलले क्या
सबै? ओहो,
पोका पतेर त ऊ माथि अब खोसेर तल झारेको।
भनेपछि त जतनले राख्नुपर्ने है,
ड्याडी एकैछिन त यो ल्याइमा आयो तिम्रो माथि सामान लिनु, यहाँ छ
सामान पुर्याउनु जाँदा गाह्रो छ जङ्गलको बसाइ होइन। अझै अब कहिलेसम्म होला?
यहाँ हाम्रो आज
ए आज अन्तिम
हामी अब एकैछिन पत्न धरान 17
धरान 17, अब चाहिँ
धरान छिर्यो भनौँ न।
धरान छिर्यो,
धरान छिरिसकेपछि त अब त्यहीँ हो जस्तो लाग्न थालिसक्यो अब त।
अब त आइसक्यो है।
बिहान हामीले यता पाटा पानी भरिरहेको थियौँ यो टुचनबाट, सुकिसकेको छ।
हजुर, यसरी तपाईँहरू यति दुःख गरेर पाइप लाँदै हुनुहुन्छ, पाइप काटेको समाचार सुन्दा चाहिँ कस्तो लाग्छ
के गर्नु न, गिडौँ गिडौँ लाग्छ नि, अब कहाँ भेट्नु अब, खुसी छ नि हौ।
है? आफू पुगेको छैन होइन, अर्को पाइपलाई त्यस्तो गर्दा त
यति भन्छु है, यो पानीको पोकाको 1 र 2मा यो चाहिँ यति पसिना कसरी बगेको जस्तो लाग्छ।
हो। ल आइपुग्यौँ है अब हामी
ल है ल,
समय आइपुगेछौँ।
हाम्रो अर्ग्यानिक फिस भन्छ यसलाई।
बल्लु आजदेखि टार्जन नाम खुसी कतिको लागिरहेछ?
पाहुनाहरूको लागि यहाँ बस्ने ठाउँ।
अनि त्यो माया कहाँ झुन्डाएको त भनेको?
ल कस्तो लाग्यो आइपुग्नु भयो है?
ल एकदम राम्रो ठाउँ बनाएर पाल बनाएर छ।
हजुर।
एकदम खुसी लाग्यो। पानी खाने पानी एकदम एक नम्बरको पानी उहाँहरूले पिउनु हुँदो रहेछ यही जस्तै हामीहरूलाई पनि अब धरानमा यही जस्तै हामी खुवाउँछौँ भनेर उहाँहरू पनि लागि पर्नु भएकोमा एकदम उहाँहरूलाई ठुलै एकदम धन्यवाद छ है उहाँहरूलाई।
है। ल अब ल यति ठुलो टिम है, आज पहिलोचोटि गोर्खा चौतारी टिम।
उनीहरू त्यही माथि हिँड्ने होइन र भाइहरू?
तान्ने हो। ल टोचन हेर्दै ल अध्यक्षज्यू यता।
ड्याडी चाहिँ
अनि
हामीले एक्सप्लेन गरिदिनु पर्यो कसरी चाहिँ
14जना सबै त्यहीभित्र आँट्छ।
कसरी चाहिँ तार्ने यो मैले अलिक सोचेको छैन।
ल यता बाबाको रिक्वेस्ट।
हामीलाई यो सम्झाइदिनु पर्यो कसरी चाहिँ कसरी गर्नुभयो?
कसरी?
मेरो नाम म्यामको मम्मीले मेरो नाम राखिदिनु भएको भनेर खुसी।
एकचोटि भनिदिनु न।